जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा 13वटा नयाँ दल दर्ता भएका छन्। यसबीचमा कस्ता कस्ता दल थपिए त? अब यसको चर्चा गरौँ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने प्रयास गरेका धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता भएको छ। साम्पाङको पार्टीले अजुलीमा रहेको माटो चुनाव चिन्ह प्रस्ताव गरेको छ। समाजशास्त्री दिनेशराज प्रसाई नेतृत्वको गतिशील लोकतान्त्रिक पार्टी बनेको छ। बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतको सक्रियतामा बनेको यो पार्टीको चुनाव चिन्ह दीपज्योति छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी फुटेर कबीर सोपको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता भएको छ र यसले चुनाव चिन्ह जाँतो राखेको छ। राजेश पटेलको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी बनेको छ, जसको चुनाव चिन्ह बाँसुरी छ। रियाज अहमदको नेतृत्वमा राष्ट्रिय जनमत पार्टी दर्ता भएको छ। यो सीके राउत नेतृत्वको जनमत पार्टी फुटेर बनेको हो। नेत्रविक्रम चन्द माओवादीका पुराना नेता हुन्। माओवादी शान्ति प्रक्रियामा आएर संविधान सभा हुँदै संसदीय चुनावमा सहभागी हुँदा उनले चुनाव लडेनन्। संसदीय प्रणालीप्रति नै असहमति राखेर प्रचण्ड नेतृत्वको तत्कालीन माओवादी नै फुटाएका चन्दले अहिले नेकपा माओवादी नामको पार्टी दर्ता गराएका छन्। उनको पार्टीको चुनाव चिन्ह गुलाफको फूल छ। चन्दले पार्टी दर्ता गरेर चुनावी अभियानमा लाग्नुलाई धेरैले सकारात्मक भनेका छन्। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी बनेको छ। यो पार्टी वर्तमान सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङको सक्रियतामा बनेको हो। नाम उज्यालो नेपाल अनि चुनाव चिन्ह चिम। यसको परिकल्पना पनि कुलमान स्वयंले गरेका हुन्। विद्युत प्राधिकरणको एमडीबाट हटाइएपछि उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका कुलमानले आफ्नो अभियानलाई नै राजनीतिक दलमा रूपान्तरण गरेका छन्। आफू कुनै पदाधिकारी नरहे पनि कुलमान उज्यालो नेपाल पार्टीले आयोजना गर्ने कार्यक्रम र बैठकमा सहभागी भइरहेका छन्। आगामी चुनाव अघि नै मन्त्रीबाट राजीनामा दिने र उम्मेद्वार बन्ने कुलमानको तयारी रहेको उनका निकटस्थहरूले बताउने गरेका छन्। त्यस्तै दलित अभियन्ता खगेन्द्र सुनारको अध्यक्षतामा हाम्रो पार्टी नेपाल दर्ता भएको छ। खगेन्द्र तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनपछि मन्त्रीका लागि सिफारिस भएका थिए र केही व्यक्तिगत विवाद सार्वजनिक भएपछि शपथ हुनुभन्दा केही समयअघि उनको नाम काटिएको थियो। माओवादी छाडेका जनार्दन शर्मा, सुदन किराती, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र उनको दल नेपाल समाजवादी पार्टी नयाँ शक्ति अनि रासपा छाडेका सन्तोष परियार लगायत मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका छन्। यो पार्टीले पनि आगामी चुनावमा प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेको छ। अकबर खानको नेतृत्वमा राष्ट्र निर्माण दल, योगेन्द्र मण्डलको नेतृत्वमा राष्ट्रिय ऊर्जाशील पार्टी र प्रशान्त सिंहको नेतृत्वमा पिपुल फर्स्ट लगायतका दल पनि आगामी चुनावलाई मध्यनजर गर्दै दर्ता भएका छन्। धेरैलाई लागेको थियो काठमाडौँका मेयर बालेनको नेतृत्वमा पनि एउटा पार्टी बन्नेछ। बालेन पार्टी खोलेरै दलीय राजनीतिमा आउनेछन्, तर बालेन यस विषयमा मौन रहे, अर्थात् पार्टीको घोषणा गरेका छैनन्। बालेनको नाम रासोपा र कुलमानसँग जोडेर पनि समाचार आए, तर आजसम्म आइपुग्दा बालेन न रासोपातिर देखिए न कुलमानतिर। कतिपयले चुनावमा बालेनले आफ्नो समर्थन देखाउँछन् भनेर भन्न थालेका छन्। उनले के गर्लान् त्यति बेलै हेरौँला, अहिले नै अनुमान लगाउनु पनि उचित हुँदैन। जेनजी आन्दोलनसँगै चर्चामा आएका अभियन्ता सुदन गुरुङ हिजो आज पनि निकै सक्रिय छन्। उनले पनि पार्टी खोलेनन्। अर्का जेनजी मिराज ढुङ्गानाले त एभरेस्ट होटलमा पत्रकार सम्मेलन गरेर पार्टी खोल्ने घोषणा नै गरेका थिए। उनको दल पनि घोषणामै सीमित रह्यो अथवा निर्वाचन आयोगमा दर्ता हुन पुगेन। यति धेरै नयाँ दल दर्ता हुँदा पनि जेनजीले किन छुट्टै दल दर्ता गरेनन्, धेरैले यो प्रश्न गर्न थालेका छन्। कतिपयले त आन्दोलन गर्दा जुट्ने, अहिले पार्टी बनाउँदा किन नजुट्ने भनेर पनि प्रश्न गरिरहेका छन्। जेनजी अभियन्ताहरूले पनि यस्ता प्रश्नको सामना गरिरहेकै छन्। जेनजीहरूले पनि छुट्टै दल दर्ता गर्न सक्थे, तर गरेनन्। किन त? यसका केही कारणहरू हुन सक्छन्। पहिलो कारण, जेनजी अभियान सङ्गठित अभियान नै थिएन। विभिन्न लुज फोरममा सहभागी अथवा भनौँ सामाजिक सञ्जालका ग्रुपमा आबद्ध जेनजीहरू भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी भएका थिए। दोस्रो, उनीहरूले सुशासन र राजनीतिक स्थिरता चाहियो भनेर आन्दोलन गरेका थिए, राजनीति नै हामी गर्छौँ भनेर भनेका थिएनन्। तेस्रो, देशैभर रहेका जेनजीहरू विभिन्न समूहमा सक्रिय छन्, उनीहरूलाई एक ठाउँमा ल्याउन कसैले सार्थक पहल नै गरेनन्। र चौथो, कतिपय जेनजीहरू विभिन्न दलमा आबद्ध छन्। उनीहरू आफू आबद्ध रहेको दलहरूलाई शुद्धिकरण गर्ने वा नीति र नेतृत्वमा आफ्ना प्रतिनिधि तथा मुद्दालाई स्थापित गर्ने अभियानमा छन्। र यो पनि हुन सक्छ कि सङ्गठित हुने, दल दर्ता गर्ने र चुनावी प्रतिस्पर्धा गर्ने जस्ता प्रक्रिया उनीहरूलाई सजिलो लागेन। यी केही हामीलाई लागेका कारण मात्र हुन्, अरू थुप्रै त्यस्ता कारणहरू हुन सक्छन्। हाम्रो भनाइ उनीहरूले दल नै खोल्नुपर्छ, राजनीति नै उनीहरूले गर्नुपर्छ भन्ने पनि होइन। हाम्रो भनाइ त मात्र के हो भने उनीहरूले जुन मुद्दाका लागि त्यति ठुलो विद्रोह गरे, त्यति धेरै जेनजीले शहादत दिए, त्यसको अवमूल्यन हुनु हुँदैन भन्ने मात्र हो। यदि आगामी चुनावमा उनीहरूको अर्थपूर्ण सहभागिता रहेन भने मध्यावधि चुनावले मात्रै सबै माग सम्बोधन हुँदैन। जेनजीका माग र भावना अर्थात् अहिलेको पुस्ताको मर्म बुझेका अनि आत्मसात गरेका सांसद चुनिए भने मात्रै भ्रष्टाचारको नियन्त्रण, सुशासन र राजनीतिक स्थिरता बहाली हुन सक्छ।